ऊ अस्ति 50 केजी थियो अरे कि, 10 केजी घट्यो। म त 10 केजी मात्रै रहेछ अरे।
होइन होला।
अस्ति 1 आवर टेन्सनले घटेको अरे। हजार मान्छेले त।
Times state champion strength lifting national gold medalist. डरलाग्दो एचिभमेन्ट गरेको छ, तर हाइलाइटै भएको छैन क्या भाइ चाहिँ।
यो भिडियो सरसम्म पुग्यो भने चाहिँ भाइले कन्फर्म भेट्नु, अहिलेसम्म भेट्नु भएको छैन है।
हजुर हजुर, आशा छ अब फ्युचरमा कतै भेटिन्छ कि भन्ने चाहिँ।
एकदम सपोर्ट गर्नुहुन्छ सबैलाई, सबैलाई अहिले सबै कुरा।
गाई कतिवटा छ?
गाई चाहिँ अहिले मेरोमा गाई सबै गर्दा 17वटा छ हो। 40-50 लिटर चाहिँ आउँदैछ।
आमा 50 लिटर।
50 लिटर है।
हजुर, strength, weight lifting, power lifting तिनवटाकै छ।
स्ट्रेन्थ लिफ्टिङ के है, power lifting पनि है।
जब चाहिँ नगर्ने, फार्मिङै ठिक छ।
फार्मिङै ठिक छ हो नि अन्त है, सबैजना जब पनि त अन्त कहाँबाट।
Hello, very good morning guys and welcome back to my channel. र म चाहिँ भर्खर उठेको, अब अलिकति सिङताम जाने काम पऱ्यो होइन, त्यही कारणले गर्दाखेरि अब यहाँ मुसिङ भेटेर मम्मीहरूलाई म सिङताम जान्छु।
एक भनेको एक चाहिँ कहाँ छ?
हो, अर्चुलाई यहाँ पढाउँदै रहेछ मम्मीले। के भयो अरे?
के होइन, मैले लगेको।
मैं एक महत्त्वपूर्ण चिज हुँ, महत्त्वपूर्ण चिज।
लु भन त,
मैं एक महत्वपूर्ण चीज हूँ।
वो भनेको के हो? वो क्या है? यहाँ चाहिँ हाम्रो मम्मी गुड मर्निङ अर्चुलाई पढाउँदै थियो। के अरे एमए एक के अरे?
यो हिन्दीको यहाँ पढेर आउनु भनेछ अरे, नहेरिकन भन्नु भनेछ अरे। कता गयो हिन्दी खाता उसको? यो चाहिँ भन्नै सक्दैन यहाँ।
हो नि लग्यो होला नि।
कहाँ लग्यो हिन्दी खाता?
मम्मीले यसलाई पढाउँदै थियो।
तिमी त अहिले भर्खर उठ्छ अन्त, पढाउनु छैन अन्त, के के पढेर आउनु भनेछ अन्त। पढ्नुको टेन्सन नि नि।
अँ
ऊ अस्ति 50 केजी थियो अरे कि, 10 केजी घट्यो। म त 10 केजी मात्रै रहेछ अरे।
होइन होला हौ,
म त 10 केजी मात्रै रहेछ। तँ 10 केजी भनेको हो त, तल नापेको म 10 केजी मात्रै रहेछ अरे।
घट्यो भन्दैछ।
अँ, उसले चाहिँ खास घट्यो, म 10 केजी घट्यो भनेको अरे। के भएर घटिन्छ, खाना त खाइरहेको छस् त भनेको कि, टेन्सनले नि अरे।
अँ अच्छा हो।
अस्ति 1 आवर टेन्सनले घटेको अरे। हजार मान्छेले त। म त 10 केजी मात्रै भएछ नि आन्टी घटेर अरे कि। हे भगवान्, तँ 10 केजी मात्रै छ, 10 केजी हाम्रो बिरालो होला, ठुलो बिरालो भनेको कि होइन हौ, हो त अन्त भन्छ। उसले त 10 केजी घट्यो भनेको होला कि, 10 केजी मात्रै भएछु नि म त अरे, 50 केजी रहेछु कि 10 केजी मात्रै भएछु। आयो, यो त हँसाएर मान्छे के के भन्छ भन्छ।
ओइ, मम्मीले भनेको त तिमी पुरा टेन्सनले घट्यो अरे हो? अन्त अघि भन्यो अरे त अन्त 10 किलो मात्रै छ अरे तिमी।
10 किलो
अँ, कसरी घट्यो? 10 किलो मात्रै छ अरे खै खानु त यहाँ आउँदा ए हो त रहेछ त, हातहरू अस्ति कत्रो ठुल्ठुलो थियो।
गएको म।
होइन होइन, भन न के भएर घट्दैछौ तिमी त? खाना पनि अन्त मम्मीले
के आन्टी भनिदिएको
मम्मी
अन्त म त 10 केजी मात्रै भएछ आन्टी भन्छस् त अन्त।
10 केजी हो
10 किलो घट्यो कि तिमी 10?
50 केजी थियो अरे कि, म त 10 केजी मात्रै भएछु नि अरे, म्यामले भनेको अरे।
म्यामले भन्दै थियो।
यो त टेन्सनले होला, भात पनि खाएको छैन आजकल त।
यो
भात खाएँ मैले।
अन्त कसरी घट्दैछौ?
खाँदैन।
हँ, मेरो बहिनी धेरै घटेछ केटा हो। गाइज अब के गर्नु अर्चुलाई?
यहाँ पनि रहेछ त हौ यो लो।
जो मैं घड़ी हूँ, मैं समय बताती हूँ।
ए
मुझे देखकर लोग अपने अपने काम पे
चले
चले
जाते
जाते हैं।
ए
मैं एक महत्वपूर्ण चीज
हुँ। अँ, अझ राम्रो याद छैन तर मजाले।
र गाइज म चाहिँ अब घरबाट निस्क्यो है, म जाँदैछु सिङतामतर्फ, पर साथीहरूले पर्खिरहेको छ। यस्तो छ रोडको कन्डिसन। हजुर, अर्चुलाई चिन्छ? अर्चुलाई चिन्छ? अर्चुना खातुनलाई? को अर्चुना खातुन? ए हो, राम्रो पढ्दैछ, गुड। सो म चाहिँ अहिले अलिक कामले गर्दाखेरि त्यो तल अलिक सिङताममा काम सकेर रुम्तेक आएको छु। सो यहाँ एउटा दामी क्याफे रहेछ, त्यहाँ पसिरहेको छु। यस्तो छ भेन्यू चाहिँ, यो चाहिँ रुमटेकको त्यहाँ पर्दो रहेछ, एकदम दामी छ भ्यू।
Harvested in South India, and roasted in Delhi. So
अहिले मैले चाहिँ कुन ट्राई गर्दैछु?
you're trying whiskey barreled medium roast coffee by Coffee Toffee Roasters.
Okay ल, जम्बो एन्ड के हो नाम?
Jumbo, that's
मेरो चाहिँ कफी पनि आयो। बाई the way कुन चाहिँ कफी हो बहिनी यो त?
यो चाहिँ हाम्रो चाहिँ जस्ट फ्लेभर मात्रै हो कि साँच्चीमै विस्की चाहिँ हुँदैन यसमा चाहिँ, जस्ट flavour मात्रै हो यो चाहिँ।
ए it's a फ्लेभर मात्रै हो।
हजुर हजुर।
अब हामी चाहिँ यहाँबाट निस्केको। हेलो, खोइ हेलो भनेको के हो नाम? नाम के हो? थिन्जै चोजी। तपाईँको दाँत कहाँ गयो तपाईँको? यहीँ गर्नुहोस् त। आज चाहिँ एकदम वर्ड भइरहेको छ होइन। अनि हामी चाहिँ मार्तामबाट यस्तो ओह्रालो आउँदै यो खिम्चीथाङको बाटो हुँदै हुँदै आउँदा हाम्रो विशाल भाइले चाहिँ यहाँ खिम्चीथाङमा जिम खोलेको रहेछ है, बस्तीमा एकदम राम्रो खोलेको रहेछ होइन। अनि यस्तो चाहिँ it's very inspiring है। यो चाहिँ विशाल भाइको जिम हो, माउन्टेन बेस्ट भनेर यस्तो छ। बस्तीमा यतिको गरेको भाइले एकदम दामी खोलेको रहेछ।
World champion, national lifter, 3 time state champion.
यता हाम्रो भाइ एकदम है, यता विशाल भाइ कङ्ग्रेचुलेसन।
Thank you दा।
यहाँ विशालको जिम आइरहेको छ जुन चाहिँ खिम्चीथाङमा चाहिँ एकदम राम्रो इन्सपायर गर्दैछ भाइ। अनि हाम्रो विशाल भाइको चाहिँ यहाँ एचिभमेन्टहरू हेर्नु तपाईँहरूले सक्नुहुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ है। 3 times state champion, strength lifting, national gold medalist, international gold medal at Nepal in 2022। यस्तो पाराले तपाईँहरूले हेर्नु सक्छ। इन्टरनेसनल मेडलहरू पनि पुरा छ, plus state junior record holder in hack lift 2023 and 2024मा चाहिँ सिनियर रेकर्ड पनि होल्ड गरेको रहेछ।
म त
ह्याक लिफ्ट चाहिँ भाइको स्ट्रङ रहेछ। सो यस्तो छ जिम। अनि जुन चाहिँ अब यो चाहिँ it's call के भन्ने रियल एन्ड ट्रु प्यासन, एकदमै दामी होइन। यस्तो जग्गामा पनि अब खोलेर भाइले फिटनेसलाई प्रमोट गर्दैछ। भाइको बारेमा अलिकति
हजुर,
विशाल भनिदेऊ लु
यो त इन्सपिरेसन हो। लु विशाल, को को आउन चाहँदैछ, के के छ यहाँको सिस्टमहरू सबै?
अलिकति।
फर्स्ट अफ अल है, मेरो दाजुहरू यहाँ आइदिनु भयो आज, भाइलाई सम्झेर एकदमै thank you है। नसिब दा, विशाल दा है, एकदमै खुसी लाग्यो तपाईँहरू यस्तो सानो गाउँमा है आइदिनु भयो भिजिट गर्नुको लागि, एकदमै खुसी लाग्यो दाजुहरूलाई आइदिनु भएकोमा।
कहाँ हाम्रो पनि यही गाउँ
अनि यस्तो चाहिँ रियल लाइक के भन्नु अब यस्तो भाइहरूलाई देख्दा चाहिँ इन्सपायर हुन्छ होइन।
हो।
यस्तो चाहिँ जेन्युन हो है हाम्रो।
हजुर
अनि एकदम रिच भएको छैन। सिएम साहबले पनि लाई भेट्नु सक्यो भने एकदम राम्रो हुन्थ्यो है। यस्तो अब यति डरलाग्दो एचिभमेन्ट गरेको छ तर हाइलाइटै भएको छैन क्या भाइ चाहिँ
यो भिडियो सरसम्म पुग्यो भने चाहिँ भाइले कन्फर्म भेट्नु, अहिलेसम्म भेट्नु भएको छैन है,
हजुर हजुर, भेटेको छैन नि हजुर, सायद
है।
अरू त सबै भेट्नुभयो।
सबै। हजुर
सबै भेट्यो तर अब सिएम साहबलाई भेट्यो भने अझै भाइलाई अझै के भन्नु मोटिभेसन प्लस इन्सपायर्ड हुन्छ है।
मोटिभेसन उहाँले त एकदम सपोर्ट गर्नुहुन्छ सबैलाई, सबैलाई अहिले सबै
हजुर, आशा छ अब फ्युचरमा कतै भेटिन्छ कि भन्ने चाहिँ है, होप छ।
डेफिनेटली काम गर्दै जानु, हार्डवर्क गर्दै आफै बोलाउनुहुन्छ नि।
हजुर
अभियसली अब यस्तो राम्रो राम्रो काम गर्दैछ होइन। नभेटे पनि किप it up है, यस्तै काम गर्नु होइन।
हजुर,
सो तिमीलाई देखेर यङ जेनेरेसनहरू अझै इन्सपायर होस्, प्लस यो गेममा अझै बढोस् क्या। अन्त भाइको यहाँ रेकर्डहरू पनि रहेछ एकदम दामी, यहाँ यसरी मेन्टेन गर्दो रहेछ क्या प्रोफेसनल पाराले। ए सबैको रेकर्ड रहेछ। भाइले चाहिँ डेड लिफ्ट चाहिँ 255 हिर्काएको मैले।
अब यो भिडियोबाट छिट्टै सरकोमा पुगेर भाइलाई पनि बोलाउनुहुन्छ ल।
आशा छ।
एकदम अहिले सरले स्पोर्ट्सको फिल्डमा यति साह्रो सपोर्ट, स्पोर्ट्स पनि होइन सबै आर्ट म्युजिक जुनै पनि है अहिलेसम्म भइरहेछ सिक्किममा, एकदम उहाँको सपोर्टले गर्दा, उहाँको आशीर्वादले गर्दा
हजुर,
अब यो चाहिँ मलाई what I felt भन्दाखेरि चाहिँ अब यो त अब के भन्नु अब बस्ती हो नि माथि, तर पनि यो चाहिँ ट्रु अब के भन्नु स्पोर्ट्सको लागि लभ र मायाले गर्दाखेरि यस्तो जग्गामा इन्भेस्ट गरेर अब यहाँ त अब प्रफिट भन्ने त जिरो हो होइन, तर पनि भाइले चाहिँ अब यो गेमलाई अब मन पराउँछ ट्रु अब के भन्नु अब लभले गर्दा स्पोर्ट्सम्यान स्पिरिटले गर्दाखेरि
एकदम दामी। कतिजना छ अहिले स्टुडेन्ट?
अहिले 10-15जना छ
एकदम दामी खोलिरहेको छ।
15जना छ।
15 जना।
राम्रो
अनि मसिन्सहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ सबै नयाँ रहेछ। यतिको चाहिँ बस्तीमा त छैन जिम, चिने त्यो पनि यो माथि।
लु, मजाले गर्नु, हाम्रोबाट के हुन्छ सपोर्ट भन्नु ल।
भाइ चाहिँ यस्तो इन्सपाइरिङ, यहाँ भाइको चाहिँ पुरा बिजनेस पनि रहेछ होइन, डेरी फार्मिङ गर्दो रहेछ।
साइड बाई साइड हेर्नु न,
अन्त गाई कतिवटा छ?
गाई चाहिँ अहिले मेरो गाई सबै गर्दा 17वटा छ।
जाउँ हेरौँ न यहाँ।
जाउँ न, आउ न। आज बस्ती फिल भइरहेको छ हामीले, एकदम मजा आयो यस्तो बस्तीमा है।
यता त फार्मिङमा एकदमै हो हेर्नु।
यता अलिक
अब यस्तो गरी गरी पनि हेर स्पोर्ट्सको प्रति चाहिँ माया चाहिँ खतरै छ। यहाँ हामी अब तल जाँदैछ,
कुन चाहिँ हो भाइ गाई चाहिँ? मतलब हाम्रो लोकल नै जर्सी हो।
गाई यहाँ त सबै जर्सी ब्रिड छ, जर्सी छ, ब्रिडहरू छ। माथि घरमा छ नि, आधी माथि छ।
यिनीहरूले त दुध राम्रो दिन्छ नि है,
दुध राम्रो दिन्छ यिनीहरूले।
यस्तो छ।
बच्चा पनि रहेछ है, बाछा।
हजुर,
कुन सबै जर्सी हो?
सबै जर्सी छ, एचएफ र जर्सी ब्रिड उयो छ कि मिक्सअप छ नि।
महँगो छ है यो गाई त है।
हजुर, सफा गरेर छ कि
ए यसले त दिँदो रहेछ नि दुध अहिले।
सबैले दिन्छ नि, दिन्छ।
यो दिन्छ है? कति दिन्छ एक टाइममा दुध चाहिँ?
मेरो अहिले बिहान बेला गरेर चाहिँ दुनामा 40-50 लिटर चाहिँ आउँदैछ,
आमा 50 लिटर दामी हो नि हौ।
50 लिटर है।
50 लिटर चाहिँ आउँदैछ यसमा।
तर यिनीहरूको डाइट पनि दामी छ नि, हामीले प्रोटिन खाएको छ नि।
हजुर यहाँ तल तल छ नि सबै, बारी बारी सबैमा छ नि हाम्रो कि, जहाँ जहाँ कमाइ आउँछ ती पनि राखेको छ नि बोटहरू।
ए
ए गाई छ तल पनि बोर्ड छ है।
हजुर तल यहाँ सबै छ नि तपाईँको, यहाँ पर त्यो जहाँ अहिले तपाईँ जाँदा भत्किएको छ नि बाटो, त्यहाँदेखि उकालो सबै छ नि हाम्रै हो नि बारीहरू कि। बारीमा फेरि राखेन भने फेरि मलहरू हुँदैन, सब्जीहरू फेरि।
कम्पिटिसन जति खेले खर्च यहीँबाट हो,
हजुर खर्च यहीँबाट हो सबै।
गाईबाटै हो।
गाईबाट हो।
दामी दामी इन्सपायरिङ।
आमा यस्तो छ है। अब यहाँ भाइको मेडल्सहरू हामीले हेर्नु सकिन्छ। हेरौँ हेरौँ, यहाँ एकदम आजको वर्थ भयो हामीलाई चाहिँ, वर्थ। यहाँ एन्ट्रेन्स हुँदैछ। आमामा यहाँ रहेछ यो हिरोको, यस्तो रहेछ। आमा
आम्बो सबै है, स्ट्रेन्थ लिफ्टिङ के है, power lifting पनि है।
हजुर strength, weight lifting, power lifting तिनवटाकै छ।
आम्बो
स्टार्टिङ चाहिँ
यो चाहिँ अब रियल एचिभमेन्ट है।
वेट लिफ्टिङदेखि थालेको थिएँ नि स्टार्टिङ चाहिँ मैले कि।
यो फोटो पनि देखाएको
यो चाहिँ कहिलेको
एकदम यो सरको फोटो एकदम रेडी।
यसो हाल्नु भएको रहेछ सरको।
यता छ 32 नम्बर जोजोहरूको कता कता विशालहरूले गर्नुभएको।
ए हो, यहाँ हामीले फेलिसिटेट यो
ए यहाँ 15 अगस्तमा रहेछ नि।
ए माथि लाखो जो माथि
यस्तो रहेछ भाइको, एकदम इन्सपाइरिङ भाइ एकदम। एज कति हो?
It's 25
25, 25 वर्षको एजमा हेर्नु है, पोटेन्सियल एन्ड क्यालिबर हाम्रो हिल्सको केटाहरूको।
यो जुम गरिदेऊ न अब मेडल्स। हेभी रहेछ नि हौ, कजाकिस्तानमा भएको रहेछ, हेभी रहेछ।
त्यो वेट लिफ्टिङ।
सिक्किमको है।
यस्तो छ। सो गाइज
यो पनि राम्रो छ मेडल, उयो नेपालको हो कि यो राम्रो क्वालिटी।
गर्छु भाइलाई best of luck and congratulation है। अनि जति सक्दो सिएम साहबले छिटोभन्दा छिटो भेटु, यस्तो हाम्रो इन्सपाइरिङ भाइहरूलाई चाहिँ भेट्नै पर्ने हुन्छ। सो
भेट्नुहुन्छ सरलाई, याद नभयो कि अब याद भइहाल्छ, don't worry.
मेरो भिडियो हेऱ्यो भने चाहिँ सर एकदम भेट्नुपर्छ भाइलाई चाहिँ, एकदम इन्सपाइरिङ छ।
50-60 हजार त झन् त्यहीबाट भइहाल्छ।
राम्रो राम्रो।
भाइको चाहिँ एकदमै उयोबाटै रहेछ, दुधबाटै रहेछ होइन।
हजुर अब त्यो छैन भन्दा त जिम खोल्नु पनि सक्दैन नि हामीले होइन। जिम त यो त जिरो इन्भेस्ट, अब यो त इन्कम सोर्सै हुँदैन जिमबाट त हाम्रो।
उहाँ जब नगर्नु हुने, फार्मिङै गर्ने अरे, इन्सपिरेसन हो। जब चाहिँ नगर्ने, फार्मिङै ठिक छ हो नि।
जब चाहिँ नगर्ने, फार्मिङै ठिक छ।
अन्त है सबैजना जब पनि त अन्त कहाँबाट सक्नु होइन, कोही त यसरी अगाडि आउनु पऱ्यो नि।
त्यही
दुध चाहिँ दिनमा भनेपछि 40-50 लिटर चाहिँ डेली।
अहिले 50 लिटर, 40-50 हजुर डेली।
तिमीले डल्लै आफै गर्छ?
म आफै यहाँ गर्छु, माथि घरमा चाहिँ काकाले गरिदिन्छ, काका
ए
ए हो,
फुपूहरूले गरिदिन्छ, यहाँ चाहिँ प्रायः आफै नै गर्छु।
ए नाइस। अरू गाउँबाट पनि तिमीले उठाएर लान्छ होला दुधहरू?
गाउँको पनि कलेक्सन हुन्छ, मेसिनहरू सबै छ नि मेरोमा।
ए हो,
ए यहाँको चाहिँ जति सक्दो तिमीले कलेक्ट गर्छ दुध?
सबै कलेक्सन गर्छु, मेसिनहरू सबै छ नि, सबै मेसिन छ नि।
ए त्यो मेसिनले नै उयो गर्छ नि। ए
यसरी भाइले चाहिँ इन्सपायर गरे आज होइन।
एकदम एकदमै अरू युथले पनि सिक्नुपर्छ हाम्रो भाइकोबाट है।
कामै
हेर्नु यस्तो डरलाग्दो हार्डवर्क गरिरहेको छ, हार्ड
गभर्मेन्ट जब मात्रै भन्छ सिक्किममा होइन, तर गभर्मेन्ट जब बाद पनि अरू पनि रहेछ क्या फ्युचर।
बाइक अरू पनि छ नि, अझै राम्रो छ। अब मन्थली 40-50 थाउजन्ड होइन कमाइरहेको छ
ठिक छ, आफ्नो प्यासनलाई पनि फलो गर्नु पाइरहेको छ होइन, अनि आफ्नो काम पनि भइरहेको छ।
हजुर
त्यस्तै छ, विदाउट सपोर्ट यो चाहिँ एकदम दामी गरिरहेको छ।
एकदमै। ल ल, अल the best, अझै राम्रो
कङ्ग्रेट्स
thank you दा।
गर्नु है। अब नसिब दाको भ्लगमा आज।
ल, अल the best विशाल है, एकदम दामी।
Thank you दा।
ल अब हामी चाहिँ यहाँबाट निक्लिँदैछ। जिम चाहिँ यस्तो रहेछ पर भाइको, एकदम इन्सपाइरिङ स्टोरी आज चाहिँ मैले कभर गरेँ। होप तपाईँहरूलाई पनि मनपर्छ होला है भाइको स्टोरी चाहिँ।